नमस्कार दर्शकवृन्दहरू, कर्णाली कचहरी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो चैतको महिना पछाडि चाहिँ पुरै खडेरी लागे जस्तो, हरियाली पलाउन पलाउन लाए जस्तो यहाँ देखिसक्नु भएको छ। आज म केही फरक विषय लिएर उपस्थित भइसकेको छु कर्णाली कचहरी युट्युब च्यानलमा। तपाईँले विभिन्न ठाउँको विकास क्रम हुँदैछ, विभिन्न पालिका नगरपालिका, हाम्रो त अब तिला गाउँपालिका योचोटि चाहिँ यो कार्य मूल्याङ्कन जुम्ला जिल्लाको जुम्ला 7वटा गाउँपालिका र एउटा नगरपालिकाको कार्य मूल्याङ्कनमा सबभन्दा न्यून अङ्क प्राप्त गर्ने तिला गाउँपालिका हो। जुन चाहिँ हामी भन्दैनौँ, यो जुन चाहिँ सुक्खा सुक्खा डाँडा काँडा देखेको छ त्यसलाई चाहिँ मङ्सिरको महिनामा पनि हरियाली बनाइदिनु पर्यो गाउँपालिकाबाट भनेर हामी भन्दैनौँ। हेलो अध्यक्षज्यू, तपाईँले चाहिँ यहाँ यो हाम्रो डाँडा पाखा हिउँदमा पनि स्याउ फल्ने बनाइदिनु पर्यो भनेर हामी भन्दैनौँ। हामीलाई जुन चाहिँ यहाँ गाडी ल्याइदिनु पर्यो, यहाँ चाहिँ हामीलाई गाडी जाने सडक त छ पालिकाको गाडी, तपाईँ चढ्ने गाडी ल्याएर हामीलाई बोकिदिनुहोस् हामी भन्दैनौँ। तर स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी दिन्छु भनेर तपाईँले पालिका जित्नु भयो होइन? हिजोको तपाईँको आश्वासन के हो, आज के गरिराख्नु भएको छ भन्ने कुरा तपाईँलाई पनि हेक्का रहोस् अध्यक्षज्यू। र यहाँका जति पनि वडा अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, जो चाहिँ कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, तपाईँहरूले कहिले बुझ्नुहुन्छ? 3 वर्ष त तपाईँहरूले बुझ्दै गयो, 2 वर्ष बाँकी छ, के खाँदै जाने हो त अध्यक्षज्यू? तपाईँ त करोडको गाडी पुनः किन्नलाई तपाईँ सहरतिर हिँड्नु भएको छ र यहाँ चाहिँ गाउँका गाउँपालिकाका सामान्य दुखी गरिब जनताहरू यता त अलपत्र छन् त। हिजो तपाईँको 10 वर्ष जनयुद्धले ल्याएको गणतन्त्रले आज खै त मुहार फेरेको अध्यक्षज्यू, हेर्नुहोस् त हाम्रा डाँडा पाखा सुकेर खडेरी पर्न लागिसक्यो, हरियाली छरिदिनु पर्यो अध्यक्षज्यू भन्नु त मिल्दैन। तर पनि यहाँको शिक्षा, स्वास्थ्य विकास काममा चाहिँ जब त्यो कामहरू चाहिँ राम्रोसँग, एकदम राम्रोसँग चाहिँ सुरक्षित साथसँग चाहिँ के भन्छ त्यसलाई दिगो विकास भन्ने तरिकाले योजना बनाइदिनुहोस् अध्यक्षज्यू। अब 2 वर्ष बाँकी छ, करोडको गाडी चढ्नुपर्छ, डर पारीको रोडमा चाहिँ ओ अध्यक्षज्यू आउनुभयो भन्ने चाहिँ एउटा भाइब्स होला नि त होइन अध्यक्षज्यू, कि या ड्याङ होइन। अध्यक्ष भनेपछि टक्क करोडको गाडीमा आएर चाहिँ पालिका गाडीमा चट्ट जनताहरूले केही सेवा सुविधा छैन। के अध्यक्षज्यू युवा स्वरोजगार तिला गाउँपालिकाको घुम्ती कोषको फेरि पुनः पनि पैसा गोजीमा हाल्ने विचार छ कि कहिले बनाउन जानुभयो होला योजना होइन? अहिलेको तिला गाउँपालिकाको जुन चाहिँ कार्य मूल्याङ्कन छ जुम्ला जिल्लाको सबभन्दा लाजमर्दो छ। हेर्नुहोस् दर्शक वृन्दहरू, तिला गाउँपालिका वासीहरू, अब तपाईँहरू कोही नेता होइन, कोही आफ्नो नेता कार्यकर्ता भनेर नधाउनुहोस्, उहाँहरूको गल्तीलाई चाहिँ नलुकाउनुहोस्। तपाईँहरूले गल्तीलाई सबैजनाले जसको जहाँनिर गल्ती भेटाउनुहुन्छ, जहाँनिर कमजोरी भेटाउनुहुन्छ प्रत्यक्ष भन्नुहोस्। पसल पसलमा गएर, दोकान दोकानमा गएर तपाईँहरूले जहाँ रक्सी खाएको बेला तपाईँले नभन्नु कि यो अध्यक्ष ठिक छैन, उपाध्यक्ष ठिक छैन, वडा अध्यक्ष ठिक हुनु हुँदैन, फलानाले यो गर्यो, हलानाले यो गर्यो, कहिले पनि नभन्नुहोस्। कमी कमजोरी छ भने सिधा भन्नुहोस्, उसलाई चाहिँ कमजोरी महसुस होस्, जसरी अहिले मैले भनिरहेको छु। अब हेर्नुहोस् त, हामीलाई पनि रहर हुन्छ अध्यक्षज्यू, काठमाडौँ जस्तै तिला गाउँपालिका होस्, चितवन जस्तै तिला गाउँपालिका होस्, धरान जस्तै तिला गाउँपालिका होस्, धनगढी जस्तै तिला गाउँपालिका होस्, तर तिला गाउँपालिकामा भएको स्रोत साधन पनि यो कर्णाली तिला नदीले बगाएर नलैजाओस् अध्यक्षज्यू, तिला गाउँपालिकाले नलैजाओस्।
तिला गाउॅपालिका तिला गाउॅपालिका नै रहोस्, तर दिगो विकास। तपाईँले कुनै ठाउँ भवन बनाउनुहुन्छ, भवनको छत चुइन्छ, पानी चुइन्छ, भवनका पिल्लरहरू ठिक छैनन्, के गर्ने त्यो बनाएर? कुनै पनि विकासे काम, कुनै पनि चाहिँ तपाईँको हरेक कुरा कामहरू त्यस्तै छन्, हावादारी कामहरू छन्, के गर्ने त्यसको लागि? अध्यक्षज्यू सुधार्नुहोस् अब आफ्ना कमी कमजोरीहरूलाई।